Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोमल ओली, समय 7 मिनट। यसपछि मान्य प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले यस सम्मानित सदनको विशेष समयमा म दुईवटा अत्यन्त संवेदनशील विषयहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मेरो पहिलो विषय हो चिकित्सा शास्त्रतर्फ एमबीबीएस र बीडीएस को गत असोजमा सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्रको अध्ययन अध्यापन अझै सुरु हुन सकेको छैन। भनिन्छ चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति पाउने विद्यार्थीहरूको नाम सिफारिस नगरेका कारणले भर्ना र पठन पाठन हुन नसकेको हो। पठन पाठन सुरु हुन नसकेपछि शैक्षिक सत्र 6 महिना पछाडि धकेलिएको छ, तर अहिलेसम्म एमबीबीएस र बीडीएस का जस्ता महत्त्वपूर्ण संकायका विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छैनन् र पढाइको लागि केही विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्। सम्माननीय अध्यक्ष महोदय, विद्यार्थीहरूको ऊर्जाशील एक वर्षको समय खेर जाने स्थिति सिर्जना भएको छ। शैक्षिक सत्र पछाडि धकेलेर नेपाली विद्यार्थीको सट्टा विदेशी विद्यार्थी लिने षड्यन्त्र भएको पनि बुझिन्छ। सम्माननीय अध्यक्ष महोदय, आफ्नो देशभित्रको नीतिगत अन्यलका साथै बेला बेलामा हुने आन्दोलन सहेर बस्नुभन्दा विदेश जानु उचित भन्दै एमबीबीएस र बीडीएस का विद्यार्थीहरू पलायन हुन थालेका छन्। नेपाल मेडिकल काउन्सिलले प्रवेश परीक्षा उत्तीर्ण मध्ये करिब 600 विद्यार्थीलाई विदेश पढ्न जानका लागि अनुमति दिएको छ। तीमध्ये 70% विद्यार्थीहरू बंगलादेश पढ्न जान लागेका छन्। लाखौं खर्च गरेर पढ्न जाने बंगलादेश पढ्न जाने कतिपय विद्यार्थीहरू जान लागेका कलेजहरू कालो सूचीमा परेका छन्। गत वर्ष कालो सूचीमा परेका र प्रतिबन्धित ती कलेजको नाम फेरि यसपटक नेपाली दूतावासले सिफारिस गरेर पठाएको भन्न सुन्नमा आएको छ। के यो सत्य हो? गत वर्ष कालो सूचीमा परेका कलेजहरू अहिले कसरी र किन सेतो सूचीमा पर्न सफल भए त? र कतै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड त गरिँदै छैन? सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा, सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क फिर्ताको माग गरी महिनौसम्म आन्दोलित भएका विद्यार्थीहरूले पैसा फिर्ता पाएका छैनन्, जसले गर्दा पुनः आन्दोलनको तयारीमा छन्। यसबारे शिक्षा मन्त्रीबाट सदनलाई जानकारी गराइयोस्। सम्माननीय अध्यक्ष महोदय, यी सबै मेडिकल शिक्षाको विकृति रोक्न चिकित्सा शिक्षा आयोगको गठन भएको हो र यो चिकित्सा शिक्षा आयोग इन्डिपेन्डेन्ट बडी हो। यसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। एमबीबीएस र बीडीएस को भर्नाको व्यवस्थाका लागि, पठन पाठनका लागि र विद्यार्थीको अतिरिक्त शुल्क फिर्ता गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाटै सम्बन्धित पक्षलाई यथाशक्य निर्देशन होस् भन्ने माग म सम्माननीय अध्यक्ष महोदय मार्फत राख्न चाहन्छु। मेरो अर्को दोस्रो विषय हो, म आफै पनि एउटा किसानको छोरी हुँ। 1960s मा भारतका एकजना विद्वान कविले भनेका छन्, धुमिल हो उनको नाम, फलामको स्वाद कस्तो हुन्छ त्यो लोहारलाई नसोध, त्यो घोडालाई सोध जसको मुखमा लगाम हुन्छ। किसान भएकै हुनाले पनि म किसानको मर्मसँग धेरै नजिक छु। उखु किसानको समस्या वर्षेनी दोहोरी राखेको छ। विगतदेखि नै भुक्तानी दिन बाँकी छ, बक्यौता धेरै छ। एउटा किसानको 25 लाखसम्मको बक्यौता पाउन बाँकी रहेको सुनियो। चिनी मिलले प्रत्येक वर्ष उखु लिन्छन्, चिनी उत्पादन गरिरहेका छन्, बिक्री पनि गरिरहेका छन्, तर किसानलाई उखुको भुक्तानी नदिने योभन्दा अन्याय, योभन्दा ठूलो किसानहरूमाथिको घात के हुन्छ? सम्माननीय अध्यक्ष महोदय, जुन जुन चिनी मिलहरूले अहिले किसानहरूलाई पैसा भुक्तानी दिएका छैनन् तिनीहरूको तत्काल छानबिन गर्न म माग गर्दछु। गत साल पनि सरकारले चिनी मिलहरूलाई तुरुन्त भुक्तानी दिन भनेको थियो, नत्र कडा कारवाही गर्ने कुरा पनि आएको थियो। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु, तर तिनीहरूले अझै भुक्तानी दिएका छैनन् र बाँकी रहेको देखियो। किसानहरूको उत्पादन लिने, किसानहरूको उखु उत्पादन गर्दा मल, बिउ, बैंकको ऋण लगायतका कारणले किसानहरू डुब्ने अवस्थामा छन्। उद्योगहरूले कच्चा पदार्थ प्रयोग गरेर चिनी उत्पादन गर्ने, बिक्री वितरण गर्ने, उद्योग सञ्चालन गर्ने, तर उखुको पैसा बक्यौता राख्न त भएन नि। तुरुन्तै किसानलाई चाहिँ भुक्तानी दिने व्यवस्था मिलाइदिनु पर्यो। उद्योग मन्त्रालयले तत्कालै यसलाई इनिसिएसन लियोस्। कुनै पनि हालतमा किसानहरूले भुक्तानी पाउनुपर्छ।
यो सरकारको पनि चासोको विषय हो। किसानलाई भुक्तानी नदिने भनेको ठुलो अन्याय हो। सम्माननीय अध्यक्ष महोदय, कुन कुन उद्योगले कति कति भुक्तानी दिन बाँकी छ त्यसको डेटा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत उद्योग मन्त्रालयले माग गरोस् र 15 दिनभित्र सम्पूर्ण किसानको उखुको पैसा भुक्तानी भएन भने कडा कानुनी कारवाही गरियोस्। उद्योग मन्त्रालयले यसतर्फ ध्यान दियोस्। चिनीको माग छ, चिनीको बिक्री छ, चिनीको आयात पनि सरकारले निश्चित समयमा कोटा लगाएर गरिरहेछ। नेपाली चिनीले बजार लिइरहेको पनि छ, चिनीको मूल्य पनि बढिरहेको छ, चाडबाडमा अत्यधिक माग पनि भइरहेको छ। कि चिनी उत्पादन नै नगरेको भए हुने, उखु पनि लिइरहेका छन्, चिनी पनि उत्पादन गरिरहेका छन्, तर किसानले भुक्तानी पाएका छैनन्। यो जतिको अन्यायपूर्ण कुरा के होला? तुरुन्त सरकारले पहल गरोस्। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर संविधानले नै हामीलाई गाइड गरेको छ। सरकार सहकारी र निजी क्षेत्रको समन्वयबाट अगाडि बढ्ने भनेको छ। निजी क्षेत्रले सरकारलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने, देशको विकासमा लाग्नुपर्नेमा उल्टै किसानको उत्पादनलाई भुक्तानी नदिएर दुःख दिन मिलेन। यसतर्फ।